Thank you so much.
खासमा विषय चाहिँ हामी अभिनेत्रीहरूलाई आउटडोर सुटिङ गर्दाखेरि कस्तो खालको समस्याहरू हुन्छ भन्ने कुरामा हजुरले मुभी गर्दै जाँदाखेरि कस्तो कुराहरू सँग फेस गर्नु पर्यो, के छ?
हजुर। उहुँ, उहुँ, हजुर। हजुर। इनिसियल फेजमा जब मैले 10 इयर्स ब्याक 2010मा डेब्यू गर्दाखेरिको पिरियडको कुरा सम्झिनु पर्दाखेरि चाहिँ जब हामी आउटडोर सुटमा जान्थ्यौँ होइन, त्यहाँ विशेष गरेर हामीले एकदमै भोग्नु परेको I think daily मुख्य समस्या भनेको चाहिँ टोइलेट्स एकदमै अभाइलेबल हुँदैन थियो। सो हामीले चाहिँ कतै हाइड गरेर के गरेर अथवा दिनभरि पानी नखाएर त्यसरी काम गरेर आउँथ्यौँ। अनि सो मैले चाहिँ के सोचेँ भने इनिसियल फेजमा चाहिँ यसरी नै काम हुँदो रहेछ भन्ने सोचेँ कि कहिले पनि थाहा पनि थिएन, फुड ह्याबिट पनि राइट हुँदैन रहेछ, त्यो चिज समस्या त आफ्नो ठाउँमा छँदै नै छ। बट then पछिल्लो समयमा मैले 2010 पछि अब अहिले 2020सम्म आइपुग्दाखेरि चाहिँ त्यो समस्या अहिले पनि यथावतै छ। Because त्यो चाहिँ सुटिङको मात्र प्रब्लम नभएर हामीसँग पब्लिक टोइलेट्सहरू नभएको कारणले गर्दा सर्वसाधारणले पाउने समस्या नै एउटा कलाकारले पनि भोग्नु परेको रहेछ अहिले मैले बुझ्दाखेरि चाहिँ। अनि अर्को भनेको हामीसँग प्रपर यो हुन्छ नि ड्रेस चेन्ज गर्ने वातावरणहरू पनि राइट हुँदैन, हामीसँग ओभी भ्यानहरू पनि छैन, त्यस कारण त्यो पनि एउटा समस्या चाहिँ भोग्नु परिरहेको हुन्छ। अब केटा मान्छेले इजिली चेन्ज गरिदिनुहुन्छ जहाँ पनि होइन, अब केटी मान्छेलाई अलिकति भए पनि प्रब्लम भइरहेको हुन्छ। र अब यो समस्याहरू चाहिँ अब इन जनरल सबैले भोग्ने समस्या हो, तर एज एन एक्टर मात्र भएर सोच्नु पर्दाखेरिको समस्या मैले भन्नु पऱ्यो भने चाहिँ तपाईँलाई एकदम सजिलो तपाईँ जेनरलाइज हुनुहुन्छ कि तपाईँ एक्ट्रेस भन्ने बित्तिकै तपाईँलाई मान्छेले चाहिँ भेरी इजिली कमेन्ट पास गर्न मिल्ने एउटा पब्लिक प्रपर्टीको रूपमा लिइदिनुहुन्छ। सो when ever क्राउडमा तपाईँ जहाँ हुनुहुन्छ तपाईँले चाहिँ आफूले आफूलाई सुनिरहेको चिजलाई पनि नसुनेको जस्तो गर्नुपर्ने अवस्थाबाट चाहिँ गुज्रिनुपर्छ प्रायः एक्टर्सहरू। किनभने लेमली यत्तिकै पनि एक्ट्रेस भएको नाताले गर्ने कमेन्ट पास र एउटा केटी मान्छे भएको कारणले आउने कमेन्ट, त्यो चिज सबै हामीले चाहिँ पब्लिक प्लेसमा विदाउट रियाक्सन भोग्नु परिरहेको हुन्छ। इन जनरल त्यो कम्पेरिटिभली त्यो चाहिँ मेल काउन्टर पार्ट अथवा मेल एक्टरहरूले चाहिँ कमै भोग्नु परिरहेको हुन्छ होइन। अब विशेष गरेर हाम्रो पहिरनको कुराहरूले पनि हुन्छ, किन भन्दा हामी प्रायः जस्तो छोटो पहिरनमा उपस्थित भइरहेको हुन्छौँ। कहिलेकाहीँ गीतको सुटिङ त्यस्तै क्राउडमा पब्लिक एरियामा भएको हुन्छ जहाँ चाहिँ त्यति धेरै सिक्योरिटी चाहिँ पाइरहेको हुँदैनौँ एक्टर्सहरूले, एकदम पब्लिक एक्सेसमा हुन्छौँ हामी, कमेन्टहरू सुनिरहेको हुन्छौँ। अहिले अब आजकल त सेल्फी अनि क्यामेराले गर्दाखेरि एकदमै छोएर एकदमै अङ्गल मार्न पनि सजिलो, पर्मिसन पनि लिन नपर्ने, it's just like उहाँहरूकै प्रपर्टी हो जस्तो खालके त्यसरी लिइदिनुहुन्छ। सो त्यो सोचमा चाहिँ केही हदसम्म सायद परिवर्तन आएको पनि छ, तर अझै पनि यथावत चाहिँ छ।
हजुर, सुटिङको टाइममा चाहिँ जस्तो तपाईँले छोटो लुगा लगाउनु भएको छ अनि क्राउड छ, त्यो टाइममा चाहिँ कस्तो खालको कमेन्टहरू सुन्नुहुन्थ्यो?
हजुर। अब हाम्रो सामाजिक परिपाटी नै त्यसरी नै विकसित छ कि, किनभने कसैले लगाएको पहिरनको आधारमा चाहिँ कसैलाई जज गर्नु नहुने हो, त्यो त हाम्रो सोचको उपज हो नि त, त्यो हामीमा प्रब्लम हो जसले सोध्छ त्यो। तर पनि अहिले पनि छोटो लुगा लगाएको छ भनेदेखि कमेन्ट पास गर्ने इजी, कुर्ता सुरुवाल लगाएको छ भने चाहिँ इजिली कमेन्ट पाइँदैन। सो त्यही सोचमै हामी अझै पनि रुमलिरहेका छौँ कि अब त्यो भनेको हामी एउटा क्यारेक्टर बेस्ड भएर वर्क गरिरहेको हुन्छौँ। कहिलेकाहीँ क्यारेक्टर डिमान्ड हुन्छ कि हामी त्यस्तो खालको पहिरनमा उपस्थित हौँ। अब कहिलेकाहीँ भनेको हामी आफैले पनि हामीलाई जनरलाइज गरिरहेको छौँ कि फिमेल एक्टर भन्ने बित्तिकै जाडो समय छ, जाडो ठाउँमा मेलले मजाले ढाकेको तातो पहिरन लगाएर प्रेजेन्ट हुन मिल्छ भने फिमेललाई चाहिँ जेनरली स्लिभलेस होइन अथवा छोटो पहिरनमा जाडो ठाउँमा पनि जुन चिज रिलेटेबलै हुँदैन त्यो वर्ल्डमा कतै पनि कसैले गर्दैन, तर स्क्रिनमा चाहिँ तपाईँले देख्नुहुन्छ क्या फिमेललाई, किनभने त्यो ब्युटीलाई त्योसँग दाजिन्छ एक्सपोजरसँग, त्यसले गर्दाखेरि पनि प्रब्लम आएको हो। अदरवाइज फ्यु चेन्जेस मैले चाहिँ आजकल चाहिँ देखेको छु।
जस्तो?
जस्तो पहिरनको विषयमा आएर चाहिँ इन जनरल मान्छेहरूको सोचमा परिवर्तन आएको छ हेर्दाखेरि। I think उहाँहरूले अब I think literacy रेटले पनि धेरै फरक परेको हुनसक्छ आजकल होइन, सचेतना पनि छाएको छ। काठमाडौँमा विशेष गरेर तपाईँले एकदम कम त्यस्तो खालको कमेन्ट्सहरू पाउनुहुन्छ, वाइल आउटस्कर्टमा जानुभयो भने चाहिँ भेरी इजिली चाहिँ तपाईँ जज्ड हुनुहुन्छ तपाईँको पहिरनलाई लिएर।
हजुर।
सो त्यसलाई चाहिँ हामीले मेबी लिट्रेसी रेटसँग पनि दाज्न सक्छौँ।
हजुर, बाहिर आउटडोर सुटिङ गर्दाखेरि यो सुटिङ गर्ने ठाउँ नभएर, मतलब या ड्रेस चेन्ज गर्ने ठाउँ नभएर यसरी कसैको घरतिर त्यस्तो कुनै मोमेन्ट छ? मैले सुनेको थिएँ।
Most of the time, in fact 2 दिन अगाडि मात्र मेरो सुटिङ थियो अनि अहिले पनि हामी त्यही नै चिजमा छौँ because हामीसँग भ्यानहरूको एभाइलेबिलिटी हुँदैन। प्लस अर्को कुरा के पनि भने नेपालको टोपोग्राफी जोग्राफीलाई हेर्ने हो भने सबै ठाउँमा गाडी जाँदैन र हाम्रो कन्ट्री त यति ब्युटिफुल छ होइन, माथि तल हामीलाई सबै चिज देखाउन मन लाग्छ र हामी त्यहाँ चाहिँ हिँडेर पुग्ने गर्छौँ जहाँ गाडी पुग्दैन भनिसकेपछि हामीले कपडा चेन्ज गर्नको लागि चाहिँ नियर बाईको कुनै लोकालिटीकै सहारा लिनुपर्ने हुन्छ, स्पेसली फिमेल एक्टर्सहरूले। र त्यो अहिले पनि यथावतै छ। अनि राम्रो कुरा चाहिँ आजकल एकदम सपोर्टिभ पनि हुनुहुन्छ, माया गरिदिनुहुन्छ, ओहो एक्ट्रेस आएको छ भनेर। अब आजकल चाहिँ एकदमै धेरै यो क्यामेरा एक्सेस धेरै भएर होला सेल्फी खिचिहाल्ने अनि उ गरिहाल्ने, अनि कहिलेकाहीँ डर पनि हुन्छ पब्लिक प्लेसमा हामीले चेन्ज गर्दाखेरि भेरी इजिली तपाईँलाई चाहिँ हुन्छ नि तपाईँ फोटोग्राफ्ट हुन सक्नुहुने अवस्थामा पनि चेन्ज गरिरहनु पर्ने अवस्था आएको हुन्छ। बट या त्यो चाहिँ यथावतै छ।
भन्नाले महिला अभिनेत्रीहरूलाई अलिकति मतलब सुरक्षाको हिसाबले पनि गाह्रै छ आउटडोर सुटिङ गर्दाखेरि चाहिँ।
हजुर, अप्ठ्यारो त अप्ठ्यारो नै छ।
ए ए ए त्यस्तो कुनै मोमेन्ट झिङ्गे दाउमा के भयो रिसेन्टकै कुरा?
झिङ्गे दाउमा चाहिँ अब हामी सेटमै थियौँ त्यो कारणले गर्दा। अनि मुभीको सुटिङहरूमा चाहिँ कस्तो हुन्छ भने ठुलो टिम हुन्छ, तपाईँले पाउने प्रोटेक्सनहरू पनि अलिकति बढी, सिक्योरिटी वाइज पनि तपाईँ अलि बढी सिक्योर फिल गर्न सक्नुहुन्छ। अनि क्राउड कन्ट्रोलरहरू आजकल राखिएको हुन्छ प्रोडक्सन डिपार्टबाट, त्यसले गर्दा पनि इजी भएको हुन्छ। अनि तपाईँ एकदम छिटो पब्लिक एक्सेसमा हुनुहुन्न, तर म्युजिक भिडियोज अनि अरू हुन्छ नि अब इन्डिभिजुअल मेकर्सहरूसँग कहिलेकाहीँ तपाईँ काम गर्नुहुन्छ होइन, फ्रिलान्सरहरूसँग, उहाँहरूसँग काम गर्दाखेरि धेरै ठुलो क्रु हुँदैन अनि क्राउड कन्ट्रोलर्सहरू पनि कम हुनुहुने अवस्थामा चाहिँ अलिकति गाह्रो हुन्छ। अदरवाइज मुभिजमा कम्पेरिटिभली इजी नै हुन्छ।
यो जस्तो पहिरनकै कुरालाई लिएर गर्दाखेरि त्यस्तो कुनै फिल्मको टाइममा चाहिँ यसरी भएको थियो, म चाहिँ लुगा फेर्नलाई गाह्रो भएको थियो, या भनौँ न मेकअपकै टाइममा गाह्रो भएको भन्ने त्यस्तो केही क्षणहरू छन त धेरै होला।
यस्तो हो, एकचोटि चाहिँ सुटिङ भइरहेको थियो, एकदमै क्राउड प्लेस थियो। सो त्यहाँ एउटा स्टुडियो जस्तो थियो कि सेन्टर जस्तो थियो, फोटोग्राफी ओर रेकर्डिङ स्टुडियो यस्तै के थियो। अनि त्यहाँ चेन्ज गर्नुपर्ने अवस्था थियो। अनि अब प्रायः त्यस्तो ठाउँ भनेको चाहिँ मेल डोमिनेटेड प्लेस हो, हामी सबैलाई थाहा छँदैछ, प्रायः जस्तो फिमेल नै हुनुहुन्न त्यस्तो ठाउँमा। सो म एक्लै नै गएर चेन्ज गर्नुपर्ने अवस्था थियो, किनभने हाम्रो क्रुमा पनि कोही पनि फिमेल हुनुहुन्थेन। सो म गएर चेन्ज गरेको थिएँ। चेन्ज गरेर निस्किँदाखेरि मैले एकजना मान्छेलाई चाहिँ माथिबाट च्याइरहेको देखेँ कि।
बाफ्रे।
अब कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँ रियाक्ट गर्न सक्नु, तपाईँलाई थाहा छ हेरेको पनि, तर त्यो व्यक्तिले डिनाइ गरिदिँदाखेरि चाहिँ तपाईँसँग कुनै पनि प्रुफ हुँदैन। सो त्यस्तो चिजहरू पनि हामीले भोग्नु परिरहेको हुन्छ। मैले चाहिँ त्यो लाइभ नै मैले त्यो चिज पक्रेँ र त्यसपछि मैले कहिले पनि त्यसरी कसैको पनि रुममा गएर हुन्छ नि, लाइक कसैको अफिस स्टुडियोहरूमा जहाँ चाहिँ एक्सेस हुन्छ नि, कसैले हेर्न सानो झ्याल हुने अथवा हुन्छ नि फुटेको कुनै ठाउँहरू, टुटेको ठाउँहरूबाट हेर्न मिल्ने ठाउँबाट चाहिँ अलिकति त्यति बेला पछि चाहिँ अलिक कन्सियस भएको छु म।
ए फिल्मको सुटिङ थियो कि के थियो?
त्यो म्युजिक भिडियोको सुटिङ थियो हजुर, त्यो पनि अलमोस्ट लाइक 7-8 इयर्स ब्याकको कुरा हो।
कुरा गर्नुभएको थियो उहाँलाई, मतलब के त्यही?
म निस्केँ, त्यसपछि मैले थाहा पाएँ त्यो व्यक्तिले हेरेको रहेछ भनेर। अनि त्यो व्यक्तिसँग मेरो आँखा पनि जुध्यो। तर अब यस्तो हुँदो रहेछ कि त्यो फेजमा तपाईँलाई थाहा छ तर तपाईँ रियाक्ट गर्न सकिरहनु भएको हुँदैन। त्योमाथि अब अलि अगाडि भनेको त्यो टिन एजको टाइम होइन, तपाईँलाई बोल्न भोकल हुन एकदमै डर लाग्छ। अब अहिलेको जस्तो पिरियड भए त अब क्वेसन गर्न सकिन्थ्यो अनि मेबी त्यो मान्छेले आँट्दैन पनि थियो होला, तर त्यो बेलामा कस्तो हुन्छ नि तपाईँको विकनेस चाहिँ कसैको स्ट्रेन्थ बनिदिन्छ क्या, त्यो चिज चाहिँ मैले फिल गरेको छु। अब अहिले तपाईँ स्ट्रङ हुनुहुन्छ, त्यो चिज चाहिँ कसैको विकनेस हो, त्यो उसले आँट्दैन, त्यो चिजले फरक पर्दो रहेछ।
अनि यो आउटडोर सुटिङ गर्दाखेरि कहिलेकाहीँ अब हजुर त फ्यामिलीसँगै बस्नुपर्छ होइन, बस्नुहुन्छ, अनि जस्तो राति आउँदा या त्यस्तो पनि असुरक्षाको कुराहरू हुन्छ?
अब जनरली तपाईँ जज्ड हुनु त एकदमै नर्मल कुरा हो हाम्रो सोसाइटीमा होइन, कति बेला आएँ कति बेला गएँ भन्ने त्यो चासो सबैलाई भइरहेको हुन्छ। तर अब वान्स तपाईँले आफूलाई एउटा फिल्डमा इस्टाब्लिस गरिसकेपछि मान्छेलाई बानी पर्दै गएपछि नयाँ नौलो चिजमा पो मान्छेलाई एकदम इन्ट्रेस्ट हुन्छ। त्यो एभ्री डेको रुटिन छ भने मान्छेलाई इन्ट्रेस्ट पनि कम हुन थाल्छ। सो अहिले चाहिँ त्यो रुटिनबाट हामी गुज्रिरहेको छौँ। तर अर्ली फेजमा यहाँले भने जस्तै एकदम धेरै चासो हुने अनि छोरी कति बेला आयो भनेर आमालाई आउने क्वेसन्सहरूदेखि लिएर रिलेटिभ्सहरूले अब हिजो राति चाहिँ सुटिङ त्यहीँ परेर उतै बस्नुपर्ने भयो भन्दाखेरि ठुलो ठुलो आँखा बनाउने, आइब्रो रेज गर्नेदेखि लिएर त्यो चिजहरू सबै फेस गरेर यो ठाउँसम्म आइसक्यो। अब अहिले चाहिँ भेरी इजिली क्वेसन पनि आउँदैन, जज पनि हुनुहुन्न, त्यस्तो छ।
हजुर, जस्तो यो सुटिङकै क्रममा पनि कहिलेकाहीँ लेट घर आइदिँदा या भनौँ न मतलब आफैलाई चाहिँ इन्सेक्योर फिल हुन्छ कि हुँदैन? मैले भन्न खोजेको कहिले अफिसबाटै भनौँ न सुटिङ सेटबाटै कसैले पुऱ्याइदिनु होला, कहिलेकाहीँ नहुँदाखेरि चाहिँ नपुर्याउँदा या आफै एक्लै घर जानु पर्दाखेरि चाहिँ धेरै टाढा सुटिङ भएको हुन्छ अनि घर आउँदाखेरि असुरक्षित।
हजुर हजुर। हजुर, जनरली अब हाम्रोमा कस्तो हुन्छ भने लेट लेट नाइट सुट हुने बित्तिकै चाहिँ त्यो रेस्पोन्सिबिलिटी हुन्छ उहाँहरूको कि कोही पनि व्यक्तिलाई चाहिँ घरसम्म छोडिदिने भन्ने। त्यस कारण अहिलेसम्म त्यस्तो चिज त फेस गरेको छैन। तर त्यो एउटा डर चाहिँ जहिले पनि हुन्छ कि आफ्टर 9 तपाईँ घर जाँदै हुनुहुन्छ भने तपाईँ दिउँसो घर पुगेको जस्तो जुन तरिकाले ढुक्कसँग जानुहुन्छ नि, त्यो डर चाहिँ अहिले पनि एभ्री डे एभ्री नाइट हुन्छ नि। सुट सकेर अथवा कुनै कामबाट कुनै इभेन्टबाट फर्किँदाखेरि एक किसिमको त्यो छिसिक्क डर अथवा म ढोकासम्म नछिरुन्जेलसम्म चाहिँ हेरिदिइराख्नु ल, गाडी पास नहुनु भन्छु म जहिले पनि। त्यो डर चाहिँ अहिले पनि हुन्छ।
सुरक्षाको हिसाबले पनि आउटडोर सुटिङमा चाहिँ भनेपछि अभिनेत्रीहरूलाई चाहिँ गाह्रै रहेछ।
अप्ठ्यारो स्थिति नै छ, त्यस्तो सहज एकदमै हामी ढुक्कसँग काम गर्छौँ भन्ने चाहिँ छैन।
कहिले होला त भ्यानिटी भ्यानहरू पाउने होइन, सुटिङ सेटमै ड्रेस चेन्ज गर्न पनि सजिलो हुने?
हजुर हजुर, कम्पेरिटिभली पहिलाभन्दा धेरै नै राम्रो छ। अब यो चिज चाहिँ हामी सिक्योर हुने त आफ्नो ठाउँमा छँदै नै छ, तर समाज कतातिर जाँदैछ भन्ने पनि यसले चाहिँ ठुलो क्वेसन उठाउँछ कि हाम्रो समाजको सचेतना लेभल, हाम्रो एजुकेसन लेभल कहाँ पुगिरहेछ भन्ने चिज पनि यसमा फरक पर्छ। हामीले पाउने कमेन्टहरूमा पहिला 2010देखि अहिलेसम्म पनि त्यस्तै खालको छ भने समाज त विकसित भएकै रहने रहेछ, जहाँ छ त्यहीँ छ, अझै अधोगतितिर चाहिँ जाँदैछ कि भन्ने पनि ठुलो प्रश्न खडा गर्न सक्छ यो चिजले। त्यस कारणले सोसाइटी भन्ने चिज चाहिँ के हुन्छ भने ग्रेजुअली एउटा माथि माथि नै गइरहेको हुन्छ, हामीलाई थाहा होला नहोला त्यो चाहिँ अगाडि बढी नै रहेको हुन्छ। मान्छेको सोच्ने लेभलमा चेन्ज आइसकेको हुन्छ, लिट्रेसी रेटमा भनौँ न, त्यसले धेरै चिजमा फरक पार्छ। त्यो कारणले गर्दा हामीले पाउने हाम्रो सिक्योरिटी लेभल प्लस सोसाइटीको चेन्ज त्यो चाहिँ साइमल्टेनियसली चेन्ज हुँदै नै गइरहेको छ भनौँ।
हजुर, यो सोसाइटीको पाटो त एक ठाउँमा भयो होइन। अहिले अब के भन्छ, कलाकारको पारिश्रमिक यति यति भन्दै गर्दा अनि हाम्रो उद्योगले चाहिँ हाम्रो चलचित्र क्षेत्रले 55 वर्ष पुरा गर्यो भन्दै गर्दाखेरि अब त अभिनेत्रीहरूको लागि सुरक्षाको हिसाबले पनि सोच्नुपर्ने हो जस्तो लाग्छ कि लाग्दैन हजुरलाई चाहिँ? मतलब भ्यानिटी भ्यान चाहिने होइन, फाइनेन्सियली होइन कि सुरक्षाको हिसाबले पनि आउटडोर सुटिङ गर्दाखेरि अब कतिन्जेल त्यो रोकेर राख्ने होइन?
फाइनेन्सियली होइन, सिक्योरिटी भन्ने चिज चाहिँ पब्लिक प्लेसमा गइसकेपछि जहाँ पनि जसलाई पनि आवश्यक हुन्छ। यदि त्यो व्यक्ति चाहिँ पब्लिकको नजरमा एउटा नोन सेलिब्रिटी हो भन्ने बित्तिकै सबैको नजर परिरहेको हुन्छ। तपाईँ यति भल्नरेबल भइरहनु भएको हुन्छ, तपाईँले इजिली कुनै पनि चिजमा रियाक्ट गर्न मिलिरहेको हुँदैन। अनि मैले अघि पनि भनिहालेँ नि, प्रपर्टी जस्तो सोचेर चाहिँ एकदम इजिली तपाईँलाई कसैले चाहिँ आफ्नो मुभ हुन्छ नि सजिलै गर्न सक्नुहुन्छ अरू नर्मल मान्छेभन्दा। त्यस कारण सिक्योरिटी चाहिँ सबैलाई नै चाहिन्छ। तर यहाँले भने जस्तै अब हाम्रो कन्टेक्स्टमा यो एसियन कन्ट्री भनौँ अथवा यो हाम्रो साउथ एसियन कन्ट्रीमा अझ बढी चाहिँ फिमेललाई हेर्ने नजर अलिकति डिफ्रेन्ट भएको कारणले गर्दा अझ बढी सिक्योरिटीको खाँचो चाहिँ छ फिमेल एक्टर्सलाई।
अब अन्तिममा चाहिँ खासमा के के चाहिँ यस्तो प्रब्लम हुन्छ जस्तो आउटडोर सुटिङमा जाँदाखेरि? अब सेटमै गर्दा त क्रुहरू भइहाल्यो, आउटडोरमा पनि हुन्छ होला। खासमा त्यो पहिरन सँगसँगै छोरी मान्छेलाई त मेन्सुरेसनको टाइममा पनि गाह्रो हुन्छ नि त, अनि त्यो टाइममा पनि एकजना अभिनेत्रीले सेयर गर्दै हुनुहुन्थ्यो अलिक गाह्रै हुन्छ, कतिले चाहिँ त्यो सेनिटरी प्याडहरू पनि बोकेको हुँदैन भन्ने टाइपको कुरा, त्यस्तो केही छ इन्सिडेन्टहरू हजुरसँग?
हजुर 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 हजुर, अब हामी जनरली मैले बुझेको चाहिँ कस्तो छ भने हामी सबै खालको मेडिसिन्सहरू हुन्छ नि, यो परेको खण्डमा यो, यो परेको खण्डमा यो भन्ने ब्याकअप जहिले पनि हुन्छ। कसैलाई रिङ्गटा लाग्न सक्छ, कसैको एकदम ठुलो हेल्थ इस्यु हुनसक्छ, ग्यास्ट्रिकको इस्युबाट त हामी सबैजना नै ग्रस्त छौँ। त्यो किसिमको सबै चिजको प्रिपरेसन हुन्छ। तर सेटमा हुने भनेको मेनली भनेको एउटा लिड फिमेल एक्टर अनि त्यसपछि हेयर ड्रेसर हुन्छ। त्यो बाहेक चाहिँ अरू चाहिँ साइड आर्टिस्टहरू अथवा भनौँ न क्यारेक्टर रोलको लागि आउनुहुन्छ जानुहुन्छ। सो यो दुईजना चाहिँ कन्टिन्युसली काम गर्नुपर्ने अवस्थामा पनि हामी त्यति सचेत पनि भएका छैनौँ कि मन्थको एकचोटि त उहाँहरू पिरियड हुन्छ, सो हामीले त्यो चिज पनि प्रोटेक्सन राख्नुपर्छ भन्ने अवस्थामा अझै पनि अप्ठ्यारो लाग्ने हो कि के हो। तर त्यो किसिमको ब्याकअप चाहिँ हामीसँग कहिले पनि हुँदैन कि जब कि सबै खालको अरू चिज हुन्छ, त्यो बिरामी पनि होइन के पनि होइन। र उहाँहरूले पनि सायद के सोच्नुहुन्छ भने त्यो चिजको लागि त हामी आफै नै प्रिपेयर हुनुपर्छ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने हामी बोकेको ब्याग मिसिङ भइसकेको हुनसक्छ, डेट कहिलेकाहीँ अगाडि पछाडि परिदिन सक्छ। त्यो चिजले गरेर कहिलेकाहीँ सुटिङ सेटमा एउटा मात्र फिमेल हुन्छ, उसलाई किन्न पठाउने कुरा पनि आउँदैन। र यस्तो अप्ठ्यारो अब हामी त इजिली भन्छौँ हामीलाई चाहियो भनेर, तर ल्याउने मान्छेले त्यति कम्फर्टेबली लिएर आइरहेको पाउँदैन। त्यसलाई यस्तो प्रोटेक्सन गरेर बम जस्तो गरेर लिएर आएको हुन्छ होइन, तिनचोटि चारचोटि ब्यागले खोलेर अनि बल्ल सेनिटरी प्याड्स हातमा पर्छ भने चाहिँ त्यो कस्तो अझै पनि त्यही सोचमा हुनुहुन्छ उहाँहरू। तर केही हदसम्म परिवर्तन पनि भएको छ, फेरि अलिकति फ्लेक्सिबल हुनुहुन्छ, चाहेको खण्डमा इजिली माग्न सकिन्छ। पहिला त हामी नै माग्न सक्दैनथ्यौँ, अहिले चाहिँ कमसेकम त्यो फेजमा पुग्यो कि सुन्नु न पिरियड्स भयो, एकदमै अर्जेन्टली प्याड चाहियो भन्न सकिने अवस्थामा पुगिएको छ। इन अ वे बेटर हुँदैछ जस्तो लाग्छ मलाई।
अब सुधार्नु कसरी चाहिँ सुधार्न सकिन्छ होला अभिनेत्रीहरूको लागि? आउटडोरमा त समस्या त रहेछ होइन, कसरी चाहिँ?
हजुर। एउटा त अब आफूलाई चाहिने चिजको आफैले नै सजग भयो भने बेटर हो होइन। कुनै पनि किसिमको हेल्थ इस्युज भनौँ न अथवा पिरियड्सकै कुराहरूदेखि लिएर सबै चिजमा आफू सजग हुनुभयो भने कसैको पनि भर पर्नु परेन भने जिन्दगीमा सबैभन्दा आफ्नो भर सबैभन्दा ठुलो हुन्छ सबैलाई। त्यो बाहेक सुधार्नुपर्ने पक्ष त धेरै नै छन्, जस्तो ल्याबोरेटरीको कुराहरू भयो, मेजर इस्यु हो यो, जुनले गर्दा धेरै हेल्थ प्रब्लमहरू पनि आउँछन्, किनभने पानी नै खाइँदैन दिनभरि, आउटडोर सुट छ भनेर हामीलाई थाहा भयो भने त्यसले लिएर आउने समस्याहरू हामी सबैलाई थाहा छँदै नै छ होइन। र अर्को चाहिँ पिसाब रोकेर राख्ने पनि बानी भइरहेको हुन्छ, जिउलाई त्यस्तै बानी परिसकेपछि कति इस्युजहरू आउँछ। त्यो बाहेक फुडमा पनि एकदमै हाम्रो त्यो टाइम टेबलमा रुटिन हुँदैन, त्यसले गर्दा पनि अर्को प्रब्लमहरू आउँछ। प्लस ड्रेस चेन्ज गर्ने ठाउँहरू, अनि मेन कुरा चाहिँ फिल्म क्रुभित्रकै मान्छेहरूमा पनि एक किसिमको एउटा सोच चाहिँ हुन्छ नि, भेरी इजिली तपाईँले चाहिँ आफूलाई बोल्न मन लागेको चिज बोल्न पाउनु हुँदैन यदि कसै त्यहाँ छ भने त्यो कन्सर्न पनि मा आउने सचेतना पनि एकदमै इम्पोर्टेन्ट रहेछ जस्तो लाग्छ मलाई। पहिलाभन्दा चाहिँ धेरै परिवर्तन भइसकेको छ, किनभने उहाँहरूले एकदम इजिली आफूलाई छाडा बोल्न मन लाग्यो भने छाडा बोलिरहेको हुन्छ, तर यदि त्यहाँ अरू छ भने त तपाईँलाई डेफिनेटली अरूलाई पर्ने असर त तपाईँलाई ले चाहिँ तपाईँले आफ्नो अधिकार भनेर र कर्तव्यको बिचमा तपाईँ बस्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो चिजमा नि परिवर्तन आउनुपर्ने जरुरी चाहिँ देखेको छु मैले।